महत्त्वपूर्ण छ हैन। त्यसको गुण हामीले, त्यसको कृपालु हैन, त्यसको कृतज्ञता हामीले कसरी दिनुपर्ने भन्ने कुरो त्यसलाई मात्र सम्झ्यो भने हामी कहिले पनि अल्छी गर्दैन, कहिले पनि जहिले पनि हामी सुत्ने भनेको त्यस्तो निद्रा आउँदैन, किनभने त्यसो सुतेर बस्ने हामी समय छैन पहिलो कुरो हो। त्यही कारणले हामीले सबेरै उठ्ने, ध्यान भनेको सबेरै उठ्ने, एकछिन भए पनि ध्यान गर्ने है। बिहान उठ्यो भने साँच्चैकै म एउटा गुरुको आशीर्वाद, एउटा बुद्धको आशीर्वादले गर्दाखेरि म बिहान बिम्जाउन सक्नु भने म एक त सौभाग्य हो। आजको दिनमा म पनि केही न केही सेवा गर्छु, केही न केही म यस्तो खाले हानि पुर्याउने काम गर्दिनँ, म जति सक्दो सत्कर्म गर्छु भने त्यसो भावना निरन्तर हामीले के हो ध्यान गर्नु सक्यो भने जहिले पनि हामीले राम्रो भएर आउँछ हो। तपाईँले राम्रो हुनु नराम्रो हुनु तपाईँको भावनामा फरक पर्छ है। तपाईँको कुनैको बाहिरको रूप, बाहिरको भौतिक चिजमा आधार छैन। तपाईँको भावना शुद्ध छ, तपाईँको विचार शुद्ध छ भने तपाईँले एक दिन त बिस्तारै बिस्तारै गरी के हुन्छ भने त्यसमा हरेक कुरा चाहिँ राम्रो भएर आउँछ। राम्रो भएर आउँदाखेरि हरेक कुरा समेट्नुपर्ने हुन्छ। त्यहाँ हामीलाई विघ्न बाधा धेरै आउन सकिन्छ, त्योहरू हामीले सबै सहनुपर्छ। है, नसहिकन त हामीले राम्रो कुरा प्राप्त त गर्दैन, त्यो हरेक कुरामा सहनुपर्ने हुन्छ हो। त्यही कारणले हामीले धर्म गर्दा पनि, ध्यान गर्दा पनि हामीलाई आलस्य हुन्छ, जिउहरू दुख्छ, त्योहरू सबैलाई त्यो सबै सङ्घर्ष गर्नु सक्नुपर्छ, मेहनत अघि बढाएर है। हो, मैले यसो गर्नु हुँदैन, मैले यसो गरेको बापत म आफैमा दुःखमा पर्दैछु भनेर। अब हामी दुःख चाहेर सुख चाहेर दुःख नचाहने हामी बराबर हो, त्यो भावना गरेर सबैलाई एकनास है। अनि अब अहिले हाम्रो त यो काठमाडौँमा सिधा कुरो भन्नुपर्दा के हो भन्दा अब यस्तै खालको पढाउने ठाउँ धेरै छ, तेरो मेरो होइन, उसको फलानाको डिस्को भने त्योबाट हामी जाँदै नजाने। तपाईँ साँच्चैकै तपाईँ ज्ञानी र बुझ्ने हुन्छ भने अरूले त्यसो भन्यो भने तपाईँमा त्यो खालको भावना उत्पन्न नहोस् है। हामी सबै एकबद्ध भएर हामी सबै समान हौँ होइन। संस्था सङ्घले मेरो तेरो भन्नेहरू सबै नबुझेको कारणले हो, नत्र हामीले तेरो मेरो भनेको पनि छैन। हामीले आफ्नो काम गर्दाखेरि आफ्नो लाइनमा हिँडे पनि हामी समान सबै एक ठाउँमा भेला हुँदा एकजुट हुँदाखेरि हामीले सबै समानता भाव चाहियो है। मान्छेलाई मान्छेले, मान्छेलाई मान्छेको रूप के अरे दृष्टिले कोनले हेर्नु सक्नु पऱ्यो है। फलाना डिस्को सङ्घ त जति भए पनि के हुन होइन, तेरो मेरो भन्ने के हुन, हामीमा भएको पञ्चायत म त होइन मन भएको त्यति हो। त्यो रूप अलग अलग भए पनि मन त एउटै हो भन्ने हिजो मैले बताएँ नि तपाईँलाई। त्यही कारणले हामी सबै होइन जे जस्तो जहाँ बसे पनि दुःख सुख जे जस्तो भइदिए पनि सबैले चाहना भनेको सुख चाहने र दुःख नचाहने बराबर हो त्यो है। अब सानो किरा फट्याङ्ग्रादेखि लिएर पनि सबै के को लागि सुख प्राप्तिको निम्ति दुःख गर्दछ हो। त्यही कारणले गर्दाखेरि हामी के हो सबैलाई समानता भाव है। हामी त्यहाँ पऱ्यो पनि त्यहाँ पनि हाम्रो यस्तो तिम्रो त्यस्तो भन्ने खालको त्यस्तो भावना चाहिँ हामीलाई उत्पन्न हुन्छ। त्यसलाई जति सक्दो निजमा ल्याउने है, त्यसलाई हामीले के हो नियन्त्रणमा ल्याउने है। हो त्यस्तो भावना जबसम्म तेरो मेरो भन्ने खालको त्यो भावनालाई त्याग्न सकेन भने हामी यो संसारको दुःखबाट कहिले मुक्त हुँदैन भन्ने कुरो चाहिँ तपाईँले बुझ्नुपर्छ है। हामी किन त अरूलाई सेवा गर्छौँ भन्दाखेरि बिचरा यिनीहरू बिचरा सुख चाहन्छ, सुख चाहँदाखेरि पनि दुःखमा अन्यल परेको छ। यिनीहरूलाई हामीले नसिकाए, हामीले नबुझाइ यिनीहरूले यो दुःखबाट कसरी मुक्त पाउँछ भने त्यो हिसाबले करुणा जागेर अनि हिजो भनेको छ्याङचुको सेम होइन बोधिचित्तलाई ध्यानमा राखेर जो चार आनन्द छेमेसी भन्छ नि हिजो हामीले भन्छ है, झ्याम्बा छेमे गवा छेमे है निङजे छेमे तानिम छेमे भनेर भन्छ नि। हिजो के हो सेमजेन थाम्जे देवा ताङ देवी गीताङ ज्याम्बा गुर्ची भनेको के हो यो चाहिँ के हो हामीले के हो झ्याम्बा है। झ्याम्बा भनेको के हो भनेको मैत्री भावना। ओहो हामीले आफ्नो नानीलाई होइन जो हामीले आफ्नो नानी एउटा मात्र छ भने त्यो नानीलाई कतिको माया गर्नुहुन्छ हो, त्यस्तो खालको माया भावना उत्पन्न गर्नेलाई के भन्छ भन्दा झ्याम्बा भन्छ है, मैत्री भावना। त्यो मैत्री भावना चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ सारा सबैलाई आफ्नोलाई मात्र भन्दा आफ्नोलाई जति हेर्नु सक्छ अरूलाई सारालाई हेर्नु चाहिँ बिस्तारै भावनाले अगाडि बढाउँदै लाने है, त्यसलाई के हो मैत्री भावना। अब हामीले के हो करुणा भावना भन्ने के हो, करुणा भनेको त्यो दुःख पाइरहेको मान्छेलाई कसरी दुःखबाट उद्धार गर्ने, आफू प्रस्थान आफै लागेर है लागे परेर उसलाई कसरी सुख दिलाउने भन्नेपट्टि लाग्नेले के हो करुणा भाव है। त्यो खालको भाव चाहिँ बिस्तारै गर्ने। अब एकैचोटि त हामी कसैले आउँदैन, बिस्तारै एउटाले गर्दै दुइटाले गर्दै हामीले सक्छ बिस्तारै गर्ने। पहिले हामीले त्यस्तो खालको भावना गर्ने है। अनि गवा क्षम्य भन्दा के हो मुदिता भन्छ। मुदिता भनेको के हो अरू सुखमा देख्यो भने आफू खुसी हुने है, अरूले प्रगति गऱ्यो भने आफू खुसी हुने। हामी त त्यो छैन नि त हाम्रोमा, हामी अर्कोले प्रगति गऱ्यो भने डाहा गर्ने होइन, कसरी चाहिँ खुट्टा तान्ने भन्ने हुन्छ। त्यो खालको भावना चाहिँ हामीसँग चाहिँ यो धार्मिक क्षेत्रमा चाहिँ त्यो खालको भावना हुनु भएन। कतै त्यो व्यक्तिले गर्छ भने त्यो व्यक्तिको गल्ती हो, धर्म शुद्ध छ, व्यक्तिले के गरेको छ दुरुपयोग गरेको छ है, गर्नुपर्ने काम नगरेर व्यवहारिक उल्टो गरेको छ, त्यो कारणले हो। त्यही कारणले हामीले त के सेङ्की ग्यावा चेपा थोबे चाहिँ थेला ठत मिगी सेम्बा यिनै गावी जेसो धेर सोने त थोपर सुङ भनेर हाम्रो कर्म स्याक्मेले के भन्छ ध्योमिनभित्र है। अब हामी के भन्छ अरूले गरेको है पुण्य सञ्चय, अरूले गरेको पुण्य सम्पन्नमा हामी के गर्नु भने हामी पनि खुसी रहने। हामी खुसी रह्यो भने के छ भन्दाखेरि उनीहरूले जति गर्छ हामीले पनि त्यति प्राप्त गर्छ, लाभ बराबर छ भन्छ। तर त्यसमा तपाईँले स्वीकार्नु सक्नु पऱ्यो, तपाईँको मनबाट पलाउनु सक्नु पऱ्यो। त्यसो गऱ्यो भने अरूले गरेको पुण्य पनि हामीलाई प्राप्त हुन्छ बराबर है। हो त्यो गरेर अनि सिङ्गी चाहिँ ग्यावा चाहिँ त्यसलाई ठतोक मिग्याम मान्छेले फलानाले यस्तो गरेछ, पुण्य काम यस्तो गर्यो भने त्यसलाई कहिले पनि हामी घृणा गर्ने, डाहा गर्ने हुँदैन भन्नुभएको छ है। अनि नगरेर राम्रो गर्ने हामीले अनुमोदन गर्न सिक्नुपर्छ। अनुमोदन गऱ्यो भने, स्वीकार्यो भने के हुन्छ, हामीलाई पुण्य बराबर प्राप्त हुन्छ भने चाहिँ हो। त्यसरी त्यही कारणले सबैभन्दा ठुलो कुरो भने आफ्नो भावनालाई शुद्ध बनाउने है, त्यो विचारलाई है। सबैभन्दा हाम्रो भनेको कुकर्म है, आशय र आचरण भन्छ। त्यो हाम्रो आशय के हो भनेको हाम्रो मन शुद्ध छ। त्यो मन शुद्ध छैन भने हामीले व्यवहारै पनि शुद्ध जाँदैन, किनभने उसको सोच नै उल्टो भएपछि त हामीले के हो, व्यवहार पनि उल्टै गर्छन् है। अब मलाई रिस उठेपछि बाहिरमा के हुन्छ, मान्छेलाई रिस देखाउने, मान्छेलाई कुट्ने है, हकर्ने, गाली गर्ने अलि। त्यही कारण हामीले पञ्च क्लेशलाई चाहिँ निवारण गर्नु पऱ्यो। त्यो नगरेसम्म अनि त्यहाँबाट हरेक कुरा उत्पन्न हुने भनेको त्यो त्रिविष अथवा पञ्चविष है, रिस राग मोह है हो। त्यो तिनटालाई चाहिँ मेन भनेको त्यो तिनटालाई त्यहाँबाट बिस्तारै बिस्तारै अरूलाई पनि नियन्त्रण गर्न सक्यो भने हामीलाई संसारमा जन्म दिने, जन्मान्तर लिनु लाउने भनेको कार्मिकको फल भनेको हो त्यो पञ्चक्लेशबाट उत्पन्न हुन्छ हो, त्यो चिन्ने हो। त्यो सबै केमा भर पर्छ भने आफ्नो मन है। हो यो मन सबैभन्दा चिन्नुपर्ने चाहिँ यो मन है। अस्ति मैले भने बुद्धले 84 स्कन्धहरू बताउनु भएको छ, त्यो पनि के को लागि भन्दाखेरि आफ्नो मनलाई तहालाउनु, आफ्नो मनलाई शुद्ध बनाउनु है, आफ्नो मनको क्लेशहरूलाई हटाउनको निम्ति। त्यो हटाउन सक्यो भने तपाईँले धर्म गरेको नि अर्थपूर्ण रहन्छ। अनि त्यो हटाउन नसक्यो भने अर्थपूर्ण त्यति रहँदैन है। तपाईँले हरेक चिजमा फोकस अथवा तपाईँले त्योपट्टि लागि पऱ्यो भने अनि आफ्नो मनलाई चाहिँ तह लाउन सक्यो भने हुँदैन हो। त्यही कारणले हामीले जुन अब धर्मको क्रियाकलाप जे छ होइन, सेवाको निम्ति धर्म मात्रै नभए अब सेवा गर्नु सक्यो भने त्यो सबै धर्मै हो। हामीले अब धर्मको नाम दिनु नदिनु आफ्नै ठाउँमा छ, तर हामीले आफ्नो।